गर्दछ। किनभने मेरो उसबाट भगवान्ले भन्नुहुन्छ तिल किन पवित्रता भन्दा मेरो पसिनाबाट उत्पन्न भएका तिलहरू हुन्, विष्णु भगवान भन्नुहुन्छ। त्यसबाट त्यो तिलबाट सारा तिल दान गर्नाले असुरहरू, दानवहरू, दैत्यहरू सबै तृप्त हुन्छन्। तिल पनि तीन प्रकारका हुन्छन् अरे, सेता, काला र त्यस्तै प्रकारले कैला। तीन प्रकारका पापहरूलाई विनाश गर्दछन्। मन वचन कर्मले गरेका तीन प्रकारका तीन रङका ती तिलहरूले विनाश गर्दछन्। लोह दान गर्नाले चाहिँ यसरी यमराजको सीमामा जाँदाखेरि जानु पर्दैन। कुठार आदि यहाँ चप्पुहरू इत्यादि दान किन गर्ने त भन्दा यी यमदूतहरूको यो आयुध हुन्छ, त्यस कारणले गर्दा उनीहरूले चाहिँ सहायता गर्दछन्, उनीहरू खुसी रहन्छन्। यमायुधानाम यमराजका आयुधहरूलाई सन्तुष्ट गराउनको लागि दान गर्नु भनेर बताइएको। यस्तै चाहिँ ऊन दान गर्नु, सन्डामर्क आदि गरेका यिनीहरूले सुख दिन्छन्। त्यस्तै प्रकारले गोप्य दान बताउँदछु भन्नुहुन्छ। दानहरूमा अत्यन्त गोप्य दान अरे, तिनै जुन दान गर्नाले भूर्लोक, भुवर्लोक, स्वर्गलोकमा रहेका सबै सन्तुष्ट हुन्छन् अरे। ब्रह्मा आदि गरेका ऋषिहरू, देवताहरू, धर्मराजका सभासदहरू सबै सन्तुष्ट हुन्छन्। ती के हो त भन्दा स्वर्णदान, सुवर्णदान, सुवर्णदान गर्नु, त्यसबाट चाहिँ सबैले वरदान दिन्छन्। त्यसबाट प्रेतको उद्धारको लागि सुवर्णदान गर्नु, त्यसबाट यमलोक जानु पर्दैन। र यसरी रूपवान भन्दछ, जसले यस्ता प्रकारले सुवर्ण दान गर्दछ भने अत्यन्त सुन्दर रूपवाला धार्मिक बनेर जन्म लिन्छ र बोल्न सिपालु अरे कि मिठो बोली वचन भएको त्यस्तो भन्दछ। श्रीमान अतुल विक्रम। कपास दान गर्नाले दूतबाट भय हुँदैन। लवण दान गर्नाले, लवण भनेको नुन, नुन दान गर्नाले दूतहरूबाट भय हुँदैन। यस्ता यस्ता सबै कुराहरू सप्तधान्य दान गर्नाले धर्मध्वज चाहिँ सन्तुष्ट बन्नुहुन्छ। यस्तै यस्तै अब यदि सप्तधान्य चाहिँ के हो त भन्दा व्रीहि, अब धान, गहुँ, जौ, गहुँ, मुङ, मास, प्रियङ्गु, चना, यिनीहरूलाई सप्तधान्य भनेर बताएको छ। र त्यस्तै सबै पृथ्वी त्यस्तै न प्रतेभ्यो न तीर्थेभ्यो, अरू अरू दानभन्दा भूमिदान ठुलो अरे। भूमिदान पनि आउँछ नि दशदानमा। त भूमिदान गर्नुले सक्नेले भूमि नै दान गर्नुपर्छ, माटो दुना यसो राखेर होइन। सक्नेले भने एकदम राजा छ होइन, एकदम जमिनदार छ भने भूमिदानै गर्नु सत्पात्रमा। त्यसबाट यदि राजा भएर भूमिदान गर्दैन भने अर्को जन्ममा दरिद्र भएर जन्मिन्छ भनेको छ। त पृथ्वीमा सस्य सम्पूर्ण दान, अब तर भूमिदान त गर्ने, तर ऋतु भूमिदान गर्ने होइन रे, खेती लागेको लटरम्म फलेको त्यो खेती सहितै दान गर्नु अरे, त्यो चाहिँ भूमिदानको विशेषता हो भनेर बताएको छ। अर्थ पाठ मैले अगाडि नै गरेँ। अन्नदान गर्नाले यस्ता प्रकारले अन्नदान पनि गर्नु, भूमिदान गर्न नसक्नेले गोदान गर्नु। अब गोदान पनि कस्ता भन्दा ऋण धेनु, मोक्ष धेनु, रुद्र धेनु, वैतरणी धेनु, यी विभिन्न प्रकारका पञ्चधेनु, कति सप्तधेनु दानहरू गर्नु। यसो गर्नाले के हुन्छ भन्दाखेरि गोदान गर्नाले बाल्य अवस्थामा, कुमार अवस्थामा, यौवन अवस्थामा गरेका सम्पूर्ण पापहरू विनाश हुन्छन्। त्यसबाट एकागहु स्वस्थ चित्त हुँदाखेरि एउटा गाई दान गरेको हुन्छ भने आतुर अवस्थामा एउटा गाई दान गरेको 100वटा गाई दान गरे बराबर हुन्छ भनेर बताएको छ। त्यो फेरि पात्रमा दान गर्यो भने लाख गुणा हुन्छ। सत्पात्रमा दियो भने के लयो अरे, यताबाट लगेर कता उता गएर साँझ गएर चाहिँ अर्कै होइन सुइकाउने कुरे चाहिँ पिउने खाले गएर खाने नखाने सबै कुरा सक्ने, गायत्री त के हो के हो थाहै छैन होइन, त्यस्तालाई दियो भने हुँदैन। त्यो त बाहुन बा होइन, होइन ब्राह्मणलाई दिनुपर्छ। त्यसबाट धातु फलम अनन्त हुन्छ अरे सत्पात्रमा दियो भनेदेखि। त्यस्तै प्रकारले एउटा दान सैया दान गर्दा होस् जे गर्दा होस् त्यो एउटा दान चाहिँ एउटैलाई दिनुपर्दछ अरे। भनेको त्यसलाई भाग लगाएर के ए एउटै बाहुनलाई किन यत्रो दिने हो र इच्छिकहरू भनेर नगर्नु अरे। सैयादानको जे उपकरण हो एउटैलाई दिनु पर्यो होइन। पददानको पददान हुन्छ, पददान अब जस्तै 13 पददान भन्ने पनि हुन्छ, 13 जनालाई पनि गर्छन् सक्नेले, नसक्नेले एउटैलाई 13वटा पनि दिन्छन्। अब यो किसिमका चाहिँ पददानहरूका यी सबै छन्। त तिनीहरूलाई बिक्री गर्यो र भाग लगायो भने 7 कुललाई चाहिँ तिर्दछ भनेर बताइयो। अब गोदान गर्दाखेरि गाईको अगाडि पछाडि चारैतिर भगवान भन्नुहुन्छ म चारैतिर बस्दछु, सारा लक्ष्मी पनि गाईमा बस्नुहुन्छ। त्यसबाट यहाँ प्रार्थना गरेको छ, या लक्ष्मी सर्वभूतानां या च देवी प्रतिष्ठिता धेनुरूपेण सा देवी। जुन देवी महालक्ष्मी लक्ष्मीजी सबै प्राणीहरूमा र देवताहरूमा प्रतिष्ठित हुनुहुन्छ, त्यस्तो धेनु रूपमा भने लैनो गाईको रूपमा चाहिँ अहिले बस्नुभयो कि लैनो रूपमा हुनुहुन्छ, गाई रूपमा।
त्यस्तै देवीले चाहिँ मेरो पापलाई हरण गर्नुहोस् भनेर यसरी गोदान गर्दाखेरि भन्नु। त्यस भएर हेर्नु शरीर के छ त भन्दाखेरि यहाँ अत्यन्त राम्रा भनाइहरू पनि छन्। अस्थिराणी शरीराणी, शरीर अस्थिर छ अरे मानव जीवन के छ, शरीर अस्थिर छ। अनि सम्पत्ति फेरि यिनीहरू चाहिँ शाश्वत छैनन्, सम्पत्ति आज छ भोलि छैन। त्यसबाट विभवो नैव शाश्वतः। अब मृत्यु फेरि निश्चित छ, मृत्यु नजिकै छ, कति बेला आउने हो थाहा छैन। त्यसबाट धर्म सञ्चय कर्तव्य हो, धर्म सञ्चय। गरुड पुराणको 4-5 वटा श्लोक निकाल्नु पर्ने, यो पनि एउटा हो है। 4वटा 5वटा चाहिँ यहाँबाट निकाल्नु पर्यो भने अस्थिराणी शरीराणी विभवो नैव शाश्वतः नित्यं सन्निहितो मृत्युः कर्तव्यो धर्म सञ्चय। धेरै छन् त्यस्ता त, तथापि त्यसमध्ये आफ्नो सम्पत्ति अनुसारले दान गर्नु चाहिँ अनन्त फलदायी हुन्छ। आफ्नो सम्पत्ति कति छ त्यो अनुसार यथाशक्ति यथाशक्ति भन्यो। पहिले पहिलेको चलन हुन्थ्यो नि, के अरे गोदान गर्ने, त्यो 5 पैसामा गाई छ त्यो खोजेर ल्याउ त ल्याउ त भन्ने। अब 5 पैसै छैन, त्यो गाई पनि छैन, त्यो अहिले काममा पनि लाग्दैन, त्यो खोजेर त भएन। समय अनुसारले हुन्छ। गोदानका पनि विधानहरू छन्। र कति भने 700 ग्राम गोदान कति भने 700 ग्राम तामाको मूल्य जति हुन्छ त्यो समयमा त्यति अनुसार गरेको, यदि गोदानको बदलामा गरिन्छ भने त्यो अनुसारको मूल्य अनुसारले दान बल्ल गोदान हो, पूर्ण गोदान। यी गोदान तन्मूल्योपकल्पितम भनेको त्यो त्यस्तो त्यसरी बताइएको हुन्छ। त्यसबाट आफ्नो सम्पत्ति अनुसार चाहिँ ब्राह्मणलाई दिनु, आफ्नो कल्याण चाहनेले सकिन्छ त आफ्नै हातले गर्नु अरे जीवित अवस्थामा, ए पछि गर्दैलान् छोराछोरीले गर्दैलान् भनेर नसोच्नु अरे। सकेसम्म आफ्नो हातले गरेको झन् पक्का अरे होइन, आफैले गरेको छ भने त्यो अक्षय फल मिल्दछ भनेर बताएको छ। त्यसबाट अन्तिममा चाहिँ जसले दान दिएको छ भने गृहीत दान पाथेय, अनि बाटामा उसलाई खर्च मिल्दछ, बाटा खर्च बन्दछ। तर दान दिएको छैन भनेदेखि दुःखपूर्वक जानुपर्दछ, बाटामा उसलाई खर्च मिल्दैन। यो महापुण्यको प्रभावले मनुष्य जन्म प्राप्त भएको छ। जसले यो मनुष्य जन्म पाएर पनि धर्म कर्ममा लाग्दैन भने होइन, सयाति परमाम गतिम, धर्म कर्म गर्छ भनेदेखि त सद्गति प्राप्त गर्दछ, यदि गरेन भने अब उसको दुर्गति हुन्छ, दुःख मायाति या दुःख आदि आउने जाने हुन्छ। आफ्नो गुरु भनेको, आफ्नो मित्र भनेको आफू नै हो। त्यसबाट मरिसकेपछि गर्ला नगर्ला आफैले गर्नुपर्छ अरे, त्यो सम्झेर आफूले पहिले गर्नु अरे। मृतम शरीरम उत्सृज्य, किनभने होइन मरेको शरीरलाई त छोडेर जान्छन्, काठहरू जस्तै के भन्छन् ढुङ्गो मुढो जस्तै गरी फ्याँकेर हिँड्छन् र बन्धुबान्धवहरू चाहिँ फर्केर बिसाएर सेलाएर आउँछन्।
जान्नलाई जान्नु सभाबाट आउनु
तर पछि पछि को जान्छ त भन्दा धर्म पछि पछि जान्छ, उसले गरेको कर्म सँगसँगै जान्छ भनेर बताइएको छ।
मनाउनलाई शोक सभा
कसरी हो त यो सम्बन्ध के हो त भन्दा यहाँ बताइएको छ, जसरी माता पिता बन्धु बान्धवको सङ्गम के हो त, यो संसारको सम्बन्ध भनेको कस्तो हो त भन्दा जसरी पानी पिउने ठाउँमा चाहिँ प्यास लागेको बेला सबै एकै ठाउँ भेट हुन्छ नि, त्यस्तै यो चाहिँ प्रपायामिव त्यो तलाउमा कुवामा भेट भए जस्तै हाम्रो भेट भएको हो। त्यस भएर त्यो कर्मको बन्धनले गर्दाखेरि त्यहाँ आएको हो।
एक मिनट है त, कति छ र अब?
अब अलिकति छ, अलिकति म विश्रामको तर्फ लाग्दैछु।
अलिकति छ,
आत्मा यतम, आफ्नो अधीनमा धन हुँदै त्यो कर्म गर्नुपर्दछ।
लाग्दै हिँड्छु है, थोरै छ अरे, विश्रामको तर्फ लाग्दै हिँड्छु है।
धर्म भन्ने कुराखेरि धर्म के अरे अहिले के सोचिन्छ भन्दाखेरि धनले मात्रै धर्म हुने हो कि भन्ने पनि सोचाइ छ।
5 मिनट।
कति के छ भन्दा ल्याऊ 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 धन सम्पत्ति ल्याऊ, जति छ खन्याउ खन्याउ भनेका छन्, रात दिन मिडियाबाट फुक्या फुकै छन् होइन। अब त्यो सोच्नु कि त्यहाँ चाहिँ पक्का केही कुरा गतिलो छैन त्यहाँ होइन, भित्री कुरा चाहिँ गतिलो छैन भने पहिले जान्नुपर्छ जस्तो। किन भन्दा जसले धेरै विज्ञापन गर्यो नि बस त्यहाँ केही चाहिँ कालो छ बुझिहाल्छ। तर मान्छेले के भन्दा हो त्यहीँ लगेर खनाइरहेको हुन्छ, जस्तामा हो जेसुकै आँखा चिम्म होइन। त्यसबाट यहाँ के भने धर्मका लागि नार्थ राशि, अर्थको राशिले मात्रै धर्म हुने होइन, तर के भन्छ श्रद्धाद्वारा धर्मको धारणा हुन्छ। श्रद्धा पनि चाहिन्छ त्यो धर्म कर्म गर्दाखेरि। अश्रद्धापूर्वक गरेको छ भने त्यो धर्म हुँदैन। त्यसबाट थोरै पनि श्रद्धापूर्वक नियमपूर्वक गरे पनि त्यो धेरै हुन जान्छ। भगवान्ले भन्नुहुन्छ निस्किन्छन् मुनिहरू अकिन्छन्, जसको साथमा केही पनि थिएन, जङ्गलमा बस्ने ऋषिहरू, ती ऋषिहरू पनि श्रद्धावान भएको हुनाले स्वर्गलोक जाँदा भए, भगवान्को धाममा जाँदा भए। भगवान्ले भन्नुहुन्छ मलाई प्रसन्न गराउनको लागि पत्र पुष्प फल जल जे भए पनि भनेको वनमा बस्नेवाला छ उसँग केही छैन, तुलसीको पात मात्रै चढाउँछ भने पनि म प्रसन्न छु। पत्रम अथवा पुष्प छ भने पुष्प समर्पण गरे पनि प्रसन्न छु। फल भेटाए फल मात्रै समर्पण गर्यो त्यसबाट पनि प्रसन्न छु। जल चढाए पनि म प्रसन्न छु। तर भक्ति उपहितम एउटा कुरा छ, त्यो भक्तिपूर्वक दिएको हुनुपर्दछ र प्रेमपूर्वक श्रद्धापूर्वक दिएको हुनुपर्छ, अनि बल्ल त्यसलाई प्राप्त गर्दछौँ। के अरे भक्तिभरितम अस्नामी मैले भोजन गर्छु। अब यो गीतामा पनि छ यही श्लोक है, भगवद् गीतामा भगवान्ले भन्नुहुन्छ कि मलाई त भक्तले पात पुष्प, पात दिए पनि, पुष्प दिए पनि, फल दिए पनि, जल दिए पनि त्यो श्रद्धापूर्वक दिएको के भक्तिरूपी दुधले मुसेको के, भक्तिरूपी दुधले अमृतले मुसेको हुनु पर्यो। अनि भक्तिले मुसेर दिएको चाहिँ मलाई प्यारो हुन्छ, त्यसलाई बल्ल अस्नामी भने मैले खान्छु। अब हेर्नु, पातलाई खान्छु हुन्छ त? ध्यान दिनु, यहाँ अहिले भगवान्ले के भन्नुभयो, पत्रम छ, पत्रम त धारयामी भन्नुभयो। यहाँ के भन्नु त क्रियापद के छ अन्तिममा अस्नामी अस भोजन खान्छु भन्ने छ। पात पनि खाने हो र फुल पनि खाने हो र पानी पनि खाने, नेपाली त पानी पनि खाने भन्छ हो, तर पानी पिउने हो। त्यस्तै अब के छ त भन्दा पत्र त लगाउने हो, पुष्प लगाउने हो भन्नुपर्ने, तर के त भक्ति भावको साथमा भक्तले चाहिँ पात खानुहोस् भनेर दिए पनि खानुहुन्छ भगवान्ले, किनभने प्रेममा पागल भएर भगवान् पनि उस्तै गरी जस्तो विदुरानीले बोक्रा दिँदाखेरि, केराको बोक्रा दिँदाखेरि त्यसलाई के एकदमै प्रेमले अमृत सम्झेर खानुभयो भगवान्ले, त्यो बोक्रा दिए भन्ने त सम्झिनु भएन। त्यस भएर के भन्दा पत्र दिए पनि पुष्प दिए पनि श्रद्धाले दिएको हुनु पर्यो, त्यो श्रद्धाले दिएको मैले लिन्छु। त्यस भएर त्यो अन्तिममा क्रियापद किन एउटै भयो त भन्दाखेरि यदि भक्तले चाहिँ मलाई चाहिँ श्रद्धा गरेर फुल खानुहोस् भनेर भन्छ भने खाइदिन्छु भन्छ, किनभने भक्तको श्रद्धा त्यही छ। त्यही भएर अन्तिममा क्रियापद अस्नामी खान्छु भन्ने मात्रै छ, तर भक्तले जुन भावले दियो त्यो प्रकारले लिन्छु भन्नु भनेको। त्यस भएको हुनाले अब यस्तो पत्र पुष्पको त धेरै विशेष अर्थहरू पनि छन्, तर पत्र समर्पण भनेको के हो? ज्यादै बेला पनि यही हुन्छ, बताउने कुरा पनि यही हुन्छ, छोटो पनि यही हुन्छ हैन, सबैलाई समस्या पनि। त पत्र भनेको के हो भन्दा पत्र समर्पण भनेको बुझ्नु फेरि त्यो पात मात्रै चढाउने भनेको होइन। जस्तो व्याख्याताहरू भाष्यमा के लेख्नुहुन्छ, पत्र समर्पण भनेको वेद पाठ सुनाउनु, पत्र छन्दांसी यस्य पर्णानि यस्तं वेद सवेद वित्ते। भगवान्ले गीतामा भन्नु नि, छन्द भनेको वेद, वेद के हो? पातहरू हुन्, ऊर्ध्वमूलम अधः शाखम होइन। त्यसबाट त्यो पत्र समर्पण भनेको वेद पाठ भगवान्लाई चट्ट सुनाउनु बिहान यो पत्र समर्पण, अरू कुरा केही छैन। साथमा भने वेद पाठ मात्रै सुनायो भने भगवान् प्रसन्न। अब पुष्प समर्पण भनेको के हो भन्दा।